एउटा मण्डलीको पास्टर विश्वासीहरूले कस्तो स्वभाव अपनाउँदछन् त? परमेश्वरको वचन त हरेक विश्वासीहरूलाई सिकाइरहेको होइन्छ, तर के साँच्चै उनीहरूले परमेश्वरको वचन अपनाइरहेका छन् त? किनभने याकुबको पुस्तक 1 अध्यायको 27 पदमा त परमेश्वर र पिताको सामु चोखो र शुद्ध धर्म यही हो, टुहुराहरू र विधवाहरूलाई उनीहरूको दुःखमा हेर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु भनेर भनिएको छ। भनेपछि दुखीलाई सहायता गर्नु अर्थात् अरूलाई आफैलाई जस्तो माया गर्नु र संसारबाट आफूलाई चोखो राख्नु नै परमेश्वरको नजरमा धर्म रहेछ। अनि यही विषयमा धेरै कुराहरू मण्डलीमा सिकाइराखेको भइन्छ। त के साँच्चै विश्वासीले यो कुरालाई आत्मसात गरेका छन् त भनेर पास्टरले जाँच्ने मन गर्नुभएछ र कुनै विश्वासीलाई पनि थाहा छैन। अनि उहाँले थोत्रो कपडाहरू लगाउनु भयो अनि दारी कपालहरू, नक्कली दारी कपालहरू उहाँले पहिरिनु भयो र असाध्यै फोहोरी भेषमा सडकमा गएर उहाँ बस्नुभयो। अनि कुनै पनि विश्वासीले उहाँलाई चिनेका थिएनन्। उनीहरू सबै विश्वासीहरूले सोचे माग्ने नै हो। अनि जब विश्वासीहरू चर्च आउँदै थिए र पास्टर चाहिँ बाटोमा भिखारीको भेषमा थिए, विश्वासीहरूले पास्टर हो भनेर चिनेका थिएनन्। अनि विश्वासीहरूले माग्ने नै सम्झेर त्यो बाटोमा भेटिएको माग्नेलाई उनीहरूले आफूले सकेको पैसाहरू दिएका छन्, कसैले खानेकुराहरू ल्याएर दिएका छन्, अनि कसैले मण्डलीभित्र स्वागत गरेका छन्। यदि तपाईँ चर्चभित्र आउन चाहनुहुन्छ भने आउनुहोस्, तपाईँलाई स्वागत छ। जबरजस्ती चाहिँ कसैले पनि गरेका छैनन्। अनि कसैले चाहिँ पर्चाहरू, सुसमाचारको पर्चाहरू दिएका छन् र उनीहरू भन्छन् खानेकुरा तपाईँलाई दिएको, यहाँ अहिले गरिएको सहायता सबै कुराभन्दा यो चाहिँ असाध्यै ज्यादा महत्त्वपूर्ण र ज्यादा सहयोगी छ है भनेर उनीहरूले येशू ख्रीष्टको विषयको सुसमाचार भएको पर्चाहरू बाँडेका छन्। अनि विश्वासीहरूले बाहिर देखिराखेको भिखारी अचानक भित्र पिलपुटमा आउँछ र उभिन्छ, सबै छक्क पर्छन्। अनि उसले अचानक आफ्नो दारीहरू निकाल्छ, राख्छ, कपाल राख्छ, हेऱ्यो पास्टर, सबै छक्क परे। अनि पास्टरले चाहिँ बडो मधुर आवाजमा आँखाभरि आँसु ल्याउँदै उनी भन्छन्, हामी मण्डलीहरूले साँच्चै परमेश्वरको वचनलाई आत्मसात गरेका रहेछौँ। हामीले साँच्चै नै मण्डली कस्तो हुनुपर्छ भनी जानेका रहेछौँ। अनि तपाईँहरूको यो व्यवहारले मलाई असाध्यै खुसी तुल्याएको छ, पास्टर भन्छन्। यो चाहिँ अहिले मैले तपाईँहरूको माझमा किन बताइरहेको छु त? यो चाहिँ यस कारणले बताइरहेको छु, आज नेपालको मण्डली कस्तो छ, नेपालको हामी विश्वासीहरू कस्ता छौँ, हाम्रो वरपर आइरहेका माग्नेहरूलाई, हाम्रो छेउछाउमा भएका दुखी पीडितहरूलाई कस्तो व्यवहार गरिरहेका छौँ, उनीहरूसँग तपाईँ र मेरो स्वभाव कस्तो छ, उनीहरूप्रति तपाईँ र मेरो विचार कस्तो छ। मुखले चाहिँ भन्यौँ हामीले सबैलाई बराबर माया गर्नुपर्छ, तर व्यवहारमा आज पनि कपट छ भनेदेखि मुखले स्वीकार गर्यौँ सबै मानिस समान हुन्, तर बाहिरको संसारको मानिसहरू जस्तै मुखले चाहिँ सबै समान छ भन्ने, तर मनमा चाहिँ अझै पनि कपट, भेदभावको कपट, लालचको कपट, घमण्डको कपट, यस्ता खालका अनैतिक विचारहरू छन् भनेदेखि तपाईँ र म येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गरेका मानिसहरूको मनमा पनि यस्ता खालका अधर्म विचार छन् भने यही हो ढोङ, यही हो कपटी, यही हो परमेश्वरको व्यवस्था, परमेश्वरको नीति नियम कानुनमाथिको व्यभिचार, यही हो परमेश्वरको आज्ञामाथिको व्यभिचार, यही हो मूर्ति पूजा। मूर्ति पूजा दुई तवरको छ। एउटा शारीरिक रूपमा बनाइएको मूर्तिकै सामुन्ने निहुरिएर गरिने ढोग मूर्ति पूजा, अर्को परमेश्वरको आज्ञा उल्लङ्घन गरेर गरिने मूर्ति पूजा। व्यभिचार दुई तहको छ, एउटा शारीरिक रूपमा गरिने व्यभिचार, अर्को परमेश्वरको आज्ञा उल्लङ्घन गरेर परमेश्वरको आज्ञा माथि गरिने व्यभिचार। यो दुईटै परमेश्वरको नजरमा घिनलाग्दो र परमेश्वरको न्यायमा पर्ने व्यवहारहरू हुन्। तब तपाईँ र म आज कस्तो छौँ? तपाईँ र मेरो स्वभाव कस्तो छ? चर्चमा जाने, प्रार्थना गर्ने, भजन गाउने, तर फेरि विचार उही पुरानै घमण्डी, डही, रिस, लोभ, ईर्ष्या, वासना, आलस्य, यस्ता खालका सबै प्रकारका जुन बाइबलले नगर्नु अनैतिक छ भनेको छ, स्वभावबाट तपाईँ र म बाँच्नुपर्छ। यसबाट अलग हुनुपर्छ। यहीबाट अलग गराउन येशू ख्रीष्ट संसारमा आउनुभएको हो र उहाँले अलग गराउँछु भन्नुभएको छ र विश्वास गरेर येशूमा साँचो रीतिले समर्पण हुनेहरूलाई साँच्चै यस्ता कुराहरूबाट छुटकारा पनि गराइसकेको छ। तर तपाईँको प्रेम, तपाईँको लगाव, तपाईँको लक्ष्य, तपाईँको विश्वास, तपाईँको चिनजान परमेश्वरप्रति हुनुपर्छ, परमेश्वरसँग हुनुपर्छ। पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर, Yahweh the great I am, उहाँ जस्तो अर्को कुनै छैन, उहाँप्रति हुनुपर्छ। के छ त यो प्रश्न? यो प्रश्न मेरो निम्ति पनि हो र तपाईँको निम्ति पनि हो। र तपाईँ र म सुदृढ हुनु जरुरी छ। र याकुबको पुस्तक 1 अध्यायको 7 पदले भनेको जस्तो धार्मिक हुनु जरुरी छ। धर्म भन्नाले के हो? मठ मन्दिर जानु, तीर्थ व्रत जानु, चर्च जानु, शनिबार चर्च जानु, प्रार्थना गर्नु, के यो धर्म हो त? परमेश्वरको नजरमा धर्म त त्यो हो, अर्को मानिसलाई आफैलाई जस्तो माया गर्नु, यही नै परमेश्वरको नजरमा धर्म हो। पाप र अधर्मबाट अलग रहनु, सबै प्रकारका अनैतिक स्वभावहरूबाट टाढा रहनु, यही नै धर्म हो। सबै मानिसहरूलाई आफैलाई जस्तो माया गर्नु। अनि परमेश्वरले अराउनु भएको सबै आज्ञाहरू दुईटा आज्ञामा आधारित छन्। पहिलो, परमेश्वरलाई आफ्नो सारा हृदयले, सारा प्राणले, सारा समझले प्रेम गर्नु। दोस्रो, आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्नु। सबै आज्ञाहरूको मूल आधार यी दुईटै हुन्। जसले यो दुईटा आज्ञा पालना गर्छ उसलाई अरू आज्ञाहरू पालना गर्नुको निम्ति कठिनाई रहँदैन। जसले आफैलाई जस्तो माया अर्को व्यक्तिलाई गर्न जानेको छ उसमा अब क्रोध छैन, उसमा अब डाहा छैन, उसमा अब लोभ छैन, उसमा अब आलस्य छैन, उसमा अब कुनै पनि अनैतिक स्वभावहरू छैन। जसले परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा समझले माया गरेको छ उसले सत्य प्राप्त गरेको छ, उसले यथार्थ प्राप्त गरेको छ, उसले ज्ञान प्राप्त गरेको छ, ऊ बौद्धिक बनेको छ र अब उसलाई आफैलाई जस्तो अर्कोलाई माया गर्नु कुनै दुविधा रहँदैन, किनभने ऊ स्वयं पनि येशू जस्तै भएको छ अनि येशू ख्रीष्ट स्वयं आफै प्रेम हुनुहुन्छ अनि त्यो व्यक्ति पनि प्रेम भएको छ। प्रेम गर्ने होइन, आफै स्वयं नै प्रेम बन्नु पर्यो पहिला। अनि प्रेम बनिसकेपछि तपाईंबाट प्रेम नै निस्कन्छ। गिलासमा हामीले पानी भर्यौँ भने त्यहाँबाट पानी नै निस्कन्छ, जुस भर्यौँ भने जुसै निस्कन्छ, दुध भर्यौँ भने दुधै निस्कन्छ, मही भर्यौँ भने मही नै निस्कन्छ, दही भर्यौँ भने दही निस्कन्छ, जे भर्यो त्यही। अनि हाम्रो जीवनलाई पनि तपाईँ र मैले प्रेमले भर्यौँ भने प्रेमै निस्कन्छ, क्रोधले भर्यौँ भने क्रोधै निस्कन्छ, डाहाले भर्यौँ भने डाहै निस्कन्छ। यस अर्थमा यो जीवनलाई प्रेमले भर्नु पर्यो र स्वयं प्रेम बन्नु पर्यो, किनभने येशू ख्रीष्ट जस्तै हुनु पर्यो। अनि जसमा प्रेम छ अब उसले अर्कोलाई प्रेम गर्नु यो दुविधाको कुरा रहँदैन। र यो सबैमा चेतना रहोस् कि हामीमा सठिक स्वभाव, प्रेम र आदर र विनम्रता, मिलाप र सत्यता र परमेश्वरसँगको चिन्जान र प्रेम यथावत सधैँ जीवनभरि रहनुपर्छ।